हामी यति बेला नयाँ दुलहीलाई गृह प्रवेश गराउँदैछौँ। गृह प्रवेश गर्दै गर्दाका केही दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। दुलहीलाई दुलहीको घरबाट हामी केटाको घरसम्म अर्थात् दुलाहाको घरसम्म लिइसकेका छौँ र घरभित्र प्रवेश गर्नु पूर्व के के विधि गरिन्छ सो विधिहरू मैले देखाउन गइरहेको छु। तर यहाँका ओरिजिनल आवाजहरू अलि हल्ला भएको हुँदा मैले चाहिँ म्युट गरेको छु। म्युट गरिए तापनि लगभग लगभग बुझ्न सकिन्छ, संस्कारहरू रीतिरिवाजहरू पक्कै पनि बुझ्न सकिन्छ। यहाँनिर दुलहा दुलहीलाई बाहिर अहिले त्यो चिसोमा उभ्याइएको छ। विधि पुरा गरिसकेपछि उहाँहरूलाई भित्र गृह प्रवेश गराइनेछ। गृह प्रवेश गर्नु पूर्व यहाँ के के गरिन्छ भन्ने कुरो पक्कै पनि देखाउन गइरहेको छु। पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ। यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को बहानेबाट यो भिडियो चाहिँ सुट गरिरहेका छौँ। योभन्दा पहिलाका सिनहरू दाङको तुलसीपुरबाट सुट गरिएका थिए। यसपछिका सिनहरू भने प्युठान नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को बहानेबाट हामीले यो भिडियोहरू बनाइरहेका छौँ। देखिसक्नुभयो पक्कै पनि ब्याकग्राउन्डका केही दृश्यहरू देखिसक्नुभयो। यहाँनिर धानको सानो मुठीमा त्यसको माथि दियो बालिएको छ र गृह प्रवेश गर्दा के के गर्नुपर्छ भन्ने कुरोहरू देखाउन खोजिएको हो। हामी निरन्तर भिडियोकै क्रममा छौँ र यति बेला दुलहा दुलहीलाई दियो बत्ती के के बालेर घुमाउने क्रम छ। क्रमिक रूपमा घुमाउँदै हुनुहुन्छ। बुवा आमाहरूदेखि लिएर चेलीबेटीहरूले उहाँहरूलाई परिक्रमा गर्दै हुनुहुन्छ। यस पश्चात मात्र सायद सम्भवतः भित्र प्रवेश गर्न मिल्ने होला जहाँसम्म लाग्छ। त्यो दृश्य पनि म देखाउने नै छु। म पनि यसको बारेमा अलिकति खासै त्यति जानकार छैन। म पनि यसरी भिडियो सुट गर्नेको पहिलो यात्रा हो, पहिलो समय हो, तसर्थ पनि मैले सबै कुराहरू मलाई जानकारी छैन। देखिरहनु भएको छ, हेरिरहनु भएको छ पक्कै पनि बिहेमा यसरी एउटा विधिपूर्वक दुलही भित्राउने परम्परा रहेको छ। सम्भवतः यो विधि पुरा भइसकेको छ, सायद अब प्रवेश गर्ने क्रम सुरु हुनेछ। ढोकाबाट प्रवेश गर्नु पूर्व के के हुन्छ, कसो हुन्छ, यिनी सबै कुराहरू म तपाईँहरूमा छोटो समयमा लिनेछु। 5-6 मिनटको भिडियोमा मैले यहाँ देखाउन खोजिएका एउटा प्रचलन परम्परालाई तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। यति बेला क्यामेरामा छु म भरत भण्डारी। सम्भवतः दुलहीलाई गर्नुपर्ने काम सबै पुरा भइसकेको छ। यति बेला हाम्रो गेटमा आइसक्नु भएको छ दुलहा दुलही। दुलहा दुलहीलाई दिदी बहिनीले, दुलहाको दिदी अथवा बहिनीले एउटा छेक्ने प्रचलन रहेछ। छेकेपछि अब पैसा दिएर उनीहरूको मन खुसी बनाएपछि उहाँहरूले चाहिँ त्यो लगाएको पर्दा चाहिँ खोलिदिनु हुनेछ। पर्दा खोलिसकेपछि बल्ल मात्र उहाँहरू भित्र प्रवेश गर्न पाउने एउटा यो प्रचलन पनि तपाईँहरूमाझ प्रस्तुत गरे। यहाँनिर रोकिएको छ, एउटा बर्कीले गेट छेकिएको छ। छेकेपछि उहाँहरूले कति दिनुहुन्छ, उहाँहरूको माग कति छ, सो बार्गेनिङ हुँदैछ दिदीबहिनीको। बार्गेनिङ पछि चाहिँ उहाँहरूको बार्गेनिङमा कुरो मिल्यो भने उहाँहरूले यो पर्दा हटाएर भित्र प्रवेश गर्न दिनुहुनेछ। पैसा गन्दै हुनुहुन्छ, तलबाट खुसुक्क छिराउनु भएको छ दुलहीले। दुलहीले छिराएको पैसा चाहिँ माथि दिदी चाहिँले छोपेर गन्दै हुनुहुन्छ। उहाँको सायद चित्त बुझ्दैन होला, उहाँले नाइ नै भन्दै हुनुहुन्थ्यो। सहमति आएपछि उहाँहरूले पर्दा खोलेपछि उहाँहरू भित्र गइसक्नु भएपछि आजको दुलही भित्राउने कार्यक्रम चाहिँ यहीँ समाप्त हुनेछ। उहाँले पैसा मजाले गन्दै हुनुहुन्छ, सायद चित्त बुझेन। चित्त बुझेपछि उहाँले खुरुक्क खोलिदिनुहुन्छ।
उहाँहरूले अझै उहाँहरूलाई गेटमै राखिराख्नु भएको छ, किनकि उहाँको चित्त सायद बुझेन। चित्त बुझेपछि उहाँहरू पक्की खोल्नुहुन्छ, खोलेपछि भित्र छिर्ने अनुमति पाउनुहुन्छ। यो उहाँहरूको अधिकारको कुरो पनि रहेछ सायद यो प्रचलन सिस्टममा। उहाँले फेरि पनि पुऱ्याउँदै हुनुहुन्छ पैसा, मैले देखाउँदैछु तलबाट। अब भने उहाँहरूको दिलखुस भइसकेको छ। दिलखुस पश्चात उहाँहरूले छोडिसक्नु भएको छ, पर्दा हटाइसक्नु भएको छ। पर्दा हटाइसकेपछि ढोकामा ढोक्दै अगाडि बढ्दै हुनुहुन्छ। त्यहाँनिर दियो, धानको एक एक मुठीमा दियो राख्दै बसालिएको छ, दियोमा ढोक्दै हुनुहुन्छ। ढोगेपछि उहाँ चाहिँ आफ्नो कोठा, आफ्नो रुमसम्म प्रवेश गर्नुहुनेछ र यस पश्चात यहाँको आजको कार्यक्रम जुन दुलाई भित्र्याउने कार्यक्रम यहीँ समाप्त हुनेछ। भिडियो कस्तो लाग्यो, तपाईँको ठाउँमा कस्तो छ सिस्टम? मैले यहाँको सिस्टम चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्न गएँ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न पनि हार्दिक अनुरोध गर्दै आजको यस मिठो र रमाइलो बसाइबाट म सञ्चालक अर्थात् क्यामेराम्यान भरत भण्डारी पनि ओझेल पर्ने अनुमति चाहन्छु। भिडियोहरू हेर्दै गर्नुहोला। मैले पार्ट बाई पार्ट गर्दै बिहेका धेरै पार्ट गर्दै बिहेका जुन भिडियोहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न हुन पनि अनुरोध गरेँ र आजको बसाइको यो भिडियो यहीँ समाप्त भयो। धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। यो जोडीलाई फेरि पनि पुनः हार्दिक शुभकामना व्यक्त गर्दै म पनि ओझेल परेँ। हवस् त, नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्।